आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियो एचकेको फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार यसै समय हङकङ गतिविधि लिएर तपाईँहरूको समक्ष हामी उपस्थित हुने गर्दछौँ र आजको यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तोता टङ्क सम्बाम्फीको साथमा महेन्द्र लोक्सम उपस्थित भइसकेको छु र हङकङको समाचारहरू लिएर। हङकङको समाचारहरू के छन् भन्दाखेरि विशेष गरेर कोरोनासँग सम्बन्धित समाचार हुने नै भयो। त्यसमाथि अहिले हङकङको गर्मी सँगसँगै आज भोलि फेरि ताइफन पनि आउँदैछ र ताइफनको आगमन सँगसँगै हङकङको राजनीतिक आन्दोलन पनि एकदमै अहिले चर्किन गइरहेको अवस्था छ। र यस्तो अवस्थामा पनि जुन सेन्ट्रल गभर्मेन्टबाट नेसनल सेक्युरिटी ल पास भइसकेको छ, हङकङको चिफ एक्जिक्युटिभ क्यारी लामले एन्थम सङ जुन राष्ट्रिय गीतलाई भर्खरै मात्रै सही छाप गरिसकेको अवस्था छ र ती यावत कुराहरूले गर्दाखेरि हङकङको राजनीति फेरि अझै डरलाग्दो स्थितिमा जाँदै गरेको अवस्था छ। विश्वको आँखा यहाँनिर अहिले लागिरहेको अवस्था छ। हङकङको राजनीति अब एक प्रकारले जुन वान कन्ट्री टु सिस्टम थियो त्यो सिस्टम नभएर अब वान कन्ट्री र वान सिस्टम नै रहने भइसक्यो भन्ने खालका किसिमका आपत्तिहरू पनि पश्चिमा राष्ट्रहरूले लगाइरहेको अवस्था छ। यो बिचमा अब हङकङ कसरी बढ्छ र यसका उपायहरू के के छन् र हामी नेपालीहरूले त्यो विषयसँग कतिको सम्बन्ध राख्छ र हामी कतिको सचेत हुनुपर्छ भन्ने कुराहरू आज हामी अलिकति छोटो समीक्षा गर्नेछौँ। र साथसाथै नेपालबाट गत हप्ता भनौँ आज 10, 11, 12 दिन भइसक्यो, अब लकडाउनमा परेका नेपालीहरू आउनुभएको थियो चार्टर गरेर विमानबाट। त्यो विषयमा पनि निकै ठुलो अहिले बहस भइराखेको छ। नेपालको नागरिक उड्डयन प्राधिकरणले पनि त्यो विषयमा छानबिन गर्ने भन्ने खालको कुराहरू आइरहेको छ। यो विषयमा पनि हामी अलिकति समीक्षा गर्नेछौँ, छलफल गर्नेछौँ। कस्तो किसिमको समाचारहरू हामीसँग प्राप्त भएको छ यो विषयमा पनि आज हामी अलिकति समीक्षा गर्नेछौँ र त्यस्तै जानकारीमूलक सूचनाहरू पनि एक दुईवटा हामीसँग छ। र टङ्कजी, अब हामी समाचारतिर लागौँ, के कसो छ?
हस् त नमस्कार, म टङ्क सम्माहाम्फे, आजको सहकर्मी प्रस्तोता। सदा झैँ हामीले साप्ताहिक समाचारहरू लिएर आएको छौँ र खास गरेर हामी बढी हङकङसँग रिलेटेड र हङकङमा रहनुभएका नेपालीहरूसँग सम्बन्धित समाचारहरू हामी यहाँहरूको समक्ष ल्याउनेछौँ। र सबैभन्दा पहिला म यो अहिले विश्वव्यापी फैलिरहेको कोरोना सङ्क्रमण विश्वभरि के कस्तो भइरहेछ र हङकङमा र नेपालमा यो बारे यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सर्वप्रथम म हङकङको बारे यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हङकङमा हालसम्म कोरोना कोभिड-19 को सङ्क्रमित 1909 जना रहनुभएको छ भने निको भएर 1109 जना, 1909 जना होइन, 1109 जना हुनुहुन्छ भने निको भएर जाने 1060 जना हुनुहुन्छ र त्यसै गरी मृत्यु 4 जनाको धेरै अघि भइसकेको छ। र अहिले विश्वमा सङ्क्रमितको सङ्ख्या चाहिँ 77,31,721 जना सङ्क्रमित हुनुहुन्छ भने मृत्यु 4,28,210 जनाको यो संसार छोडिसक्नु भएको छ। त्यसै गरी निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ 39,25,295 जनाको रहेको छ। र त्यसै गरी नेपालमा हालै सङ्क्रमणको सङ्ख्या एकदमै वृद्धि भइरहेको छ। त्यसै गरी नेपालमा 5062 जना सङ्क्रमित सङ्ख्या र हालसम्म 16 जनाको मृत्यु भइसकेको छ भने 877 जना चाहिँ निको भएर घर फर्किनु भएको छ। र त्यसै गरी अहिले अब हङकङमा चाहिँ अलिकति रोजगारको धेरै कमी भइरहेको अवस्थामा हालसालै मात्र यही हप्ता मात्र हङकङ सरकारले चाहिँ 10 बिलियनको नयाँ प्रोजेक्ट पास गरेको छ, जुन पास गर्नको लागि चाहिँ 30 भोटको विरुद्धमा 21 भोट झरेको थियो। जम्मा यो 10 बिलियनको रेलवे लाइनको लागि खर्च गर्ने भनेको छ। ताइवाईदेखि काइताक भन्नेसम्म रेलवेको लागि चाहिँ यो नयाँ रोजगार खुल्नेवाला छ र यो चाहिँ बजेट पास भइसकेको छ। र त्यसै गरी शुक्रबार मात्र पुलिसहरूले चाहिँ आन्दोलनकारीहरूलाई एडमिल्ट्रीमा जो हिंसात्मक घटना भएको थियो त्यसलाई सम्झनको लागि एक वार्षिकी मनाउन भेला भएकाहरूलाई चाहिँ नि तितरबितर गराएको थियो र त्यहाँ चाहिँ करिब 35 जना मानिसहरू पक्राउ गरिएको भनेछ। र पुलिसले सुरुमा मङ्कक र कजवेमा चाहिँ खोजी शक्ति बखत भनेर भनेको छ। व्यक्तिहरू, विभिन्न शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ हिरासतमा लिएको भनेको छ। र अब त्यसै गरी शुक्रबार दिउँसो पुलिसहरूले दर्जनौँ माध्यमिक स्कुलका विद्यार्थीहरूलाई तितरबितर गरिदिएको छ र उनीहरूले स्कुल बाहिर मानव चेन बनाएर एक सङ्गीत शिक्षक विरुद्ध कारबाही गरेको आरोपमा ग्लोरी ग्लोरी टु हङकङ भनेर भनिन्छ, जुन प्रदर्शनकारीहरूले गाउने गीत, त्यो गाउने अनुमति, गीत गाउने अनुमति चाहिँ नि छैन हङकङमा, तर पनि गाइरहेको छ होइन। तर विद्यार्थीलाई त्यसलाई समर्थन गर्दै चाहिँ नि विद्यालयको अगाडि चाहिँ चेन गरेर बस्दाखेरि प्रहरीले चाहिँ तितरबितर गरेको थियो। र विद्यार्थीहरू मिडल हाई स्कुल भनिएको छ र अधिकारीहरूले चाहिँ आलोचना पनि गरेका छन्। त्यो एउटा नारा गीत चाहिँ अथवा यो सेतो आतङ्क चाहिँ विद्यालयमा गर्नु हुँदैन भनेर चाहिँ अहिलेसम्म आलोचना गरिरहेको छन्। र आजबाट हङकङको मौसममा अलिक फरक स्थिति आइरहेछ। हिजो टाइफन नम्बर 1 थियो भने आज बिहानदेखि 3 नम्बरको सिग्नल लागिरहेछ र उत्तर भविष्य अथवा भोलिसम्ममा 8 नम्बरको टाइफन लाग्ने सम्भावना चाहिँ भनेको छ। तर के कस्तो त्यो चाहिँ अहिलेसम्म कुनै सरकारको यो मौसम विभागले अगाडि ल्याएको छैन। र खास गरेर हङकङमा रहनुहुने र जति पनि काममा जानुहुने, आउनुहुने, घरमा बस्नुहुने सम्पूर्णले चाहिँ यो मौसमको जानकारी चाहिँ कृपया लिँदै गर्नुहोला, किनभने टाइफन आयो भने हाम्रो ज्यान चाहिँ नै जोखिममा हुनसक्छ होइन। र त्यसै गरी हङकङ महावाणिज्य दूतलाई चाहिँ एक ज्ञापन पत्र चाहिँ प्रधानमन्त्रीलाई पठाइएको छ। जनजाति महासङ्घले एउटा ज्ञापन पत्र बुझाएको छ, जो चाहिँ महावाणिज्य दूतबाट नेपाल पठाउनको लागि एक ज्ञापन पत्र गरिएको छ। यो ज्ञापन पत्र चाहिँ विगत झन्डै एक दशक अगाडिभन्दा अगाडिदेखि सुरु गरिएको यो आन्दोलन हो, जो चाहिँ हङकङमा चाहिँ आदिवासी जनजाति मूलको महावाणिज्य दूत चाहिँ माग गर्दै आएको छ र अहिलेसम्म त्यो पुरा भएको छैन। र त्यो मागलाई पुनः पुरा गराउनको लागि चाहिँ यो ज्ञापन पत्र बुझाइएको। कार्यवाहक महावाणिज्य दूत किरण कुमार गुरुङलाई चाहिँ हस्तान्तरण गरिएको छ। र आजको सामान्य समाचार यिनै रह्यो र अन्य बाँकी के कस्तो छ कृपया बताइदिनुहोस्।
लगभग लगभग समाचार अब हाम्रो टङ्कसजीले भनिसक्नु भएको छ। अब हामी विशेष गरेर यो पछिल्लो चरण अहिले आन्दोलनको जुन समय फेरि सुरु भएको छ र यसमै अलिकति हामी बहस गरौँ, समीक्षा गरौँ होइन। त मोटामोटी समाचारहरू आइसकेका छन् र त्यस पछाडि अलिकति जानकारीमूलक र सूचनामूलक सूचना हाम्रो समाचार पनि रहनेछ, यो अलिक पछाडि हामी भन्नेछौँ। जस्तो अहिले भर्खरै मात्रै सेन्ट्रल गभर्मेन्टबाट नेसनल सेक्युरिटी ल पारित भइसकेको छ र हङकङमा यसलाई लागू गर्ने भन्ने खालको जुन निर्देशन आइसकेको छ र यहाँको चिफ एक्जिक्युटिभ अथवा क्यारी लाम अथवा हङकङ सरकार भनौँ ले पनि स्वीकार गरिसकेको अवस्था छ। र त्यसमध्ये पनि अहिलेको यो राष्ट्रिय सङ जो चाइनामा गाइन्छ, एउटा ऊर्जाशील एउटा गीत छ,
प्रोग्रेसिभ
र एकदमै एनर्जेटिक गीत छ, त्यो हङकङमा अहिलेसम्म बजाइएको थिएन र त्यसलाई आर्मी क्याम्पमा बजाइन्थ्यो, तर अन्य सरकारी निकायहरूमा अथवा स्कुलहरू अथवा कुनै पनि प्रोग्राममा बजाइने गरिएको थिएन। तर अहिले त्यसलाई बजाउने भनेर भर्खरै मात्रै केही दिन अगाडि हङकङ सरकारको तर्फबाट लाहाछाप लागिसकेको अवस्था छ। अब त्यो लाहाछाप लगाइसकेको अवस्था भनेपछि अब त्यसलाई कार्यान्वयनमा लगाउने भन्ने कुरा आइसकेको छ। अब यो जुन सङलाई इन्सल्ट गर्ने, झन्डा जलाउने अथवा यसको विरुद्ध जो सङ गाइराखेको बेला त्यसमा दखल पुर्याउने जसलाई छ उनीहरूलाई अब चाहिँ कारवाही गरिनेछ। कारवाहीको दायरा कस्तो छ भने 50,000 हङकङ डलर र 3 वर्ष कैद। अहिलेको अवस्था अब त्यसरी गइराखेको अवस्था छ। त्यस कारणले गर्दा अब यो पहिलो चरण हो। अब नेसनल सेक्युरिटी ल भन्ने कुराहरू आएको छ। अब यसै विषयलाई नै लिएर हङकङमा धेरै ठुलो आन्दोलन भइरहेको छ र त्यो आन्दोलनको निरन्तरता अहिलेसम्म रहिरहेको अवस्था छ। अब यसरी यहाँनिर पास भइरहँदा यस्ता किसिमका कुराहरू ल्याइरहँदाखेरि हङकङमा आज भोलि प्राय यो छिटफुट रूपमा आन्दोलनहरू भइराखेको अवस्था छ। पुलिसहरूले तितरबितर बनाइराखेको अवस्था छ र विशेष गरी यो कर्मचारीहरू जो सरकारी भन्दा पनि यो गैर एनजिओ, आइएनजिओ अथवा यस्तातिर काम गर्नेहरू चाहिँ लन्चको टाइममा निस्केर मानव चेन बनाएर त्यसको विरुद्धमा आवाज उठाइरहेको अवस्था पनि छ।
हजुर।
होइन, अब जस्तो अहिले तपाईँले भनिहाल्नुभयो स्टुडेन्टहरूले पनि त्यो कुराहरू गरे। अब स्टुडेन्टहरूलाई त यो विषयमा प्रवेशै गर्न लगाउने अवस्था छैन। जुन यो यति खतरनाक विषय मानिन्छ। अब जस्तो अहिले जुन ग्लोरी सङको कुरा आइराखेको छ होइन, यो जब आन्दोलन सुरु भएपछि यसको विकास भएको हो। अब अहिले प्रशस्त मात्रामा आन्दोलनकारीहरू, प्रदर्शनकारी, आन्दोलनकारी नभनौँ, प्रदर्शनकारीहरूले विभिन्न हङकङका विभिन्न ठुल्ठुला यो उसमा गएर जस्तो प्लाजातिर गएर गाउने चलनहरू भइरहेको अवस्था छ। अब यो जुन सेक्युरिटी यो एन्थम सङको नियम पास भइसकेको छ, यो हङकङको लागि यो जुन गीतहरू गाइन्छ यो चाहिँ देशद्रोह मानिन्छ। अब यस्तो अवस्थामा फेरि प्रदर्शनकारीहरूले गाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि र डेमोक्रेटिक पार्टीहरूले पनि
यही
गीतलाई मान्य उनीहरूले अगाडि बढाइराखेको अवस्था छ। त्यसो हुँदाखेरि अबको राजनीति यति तनाव छ, यति तनाव छ, जुन तनावले यहाँको जनताहरूलाई एक प्रकारले निराशा छाएको पनि छ छन चाहिँ। र अब यो सेन्ट्रल गभर्मेन्टले सम्पूर्ण जुन सेक्युरिटी सम्बन्धी कब्जा लिने अनि यहाँका डेमोक्रेटिक पार्टीहरूले त्यसको विरुद्धमा आवाज उठाइरहने, यो त्यसो हुँदाखेरि हङकङको आउँदो राजनीति त्यति स्थायित्व हुँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरो त्यो पनि भयो। र अर्को कुरो के पनि छ भने जस्तो यो क्यारी लामले अब जति पनि यो गत वर्ष आन्दोलन भयो होइन, यहाँको हङकङको जनताहरूले राम्रो पाठ सिकिसकेको अवस्था छ, उनीहरूलाई राम्रो थाहा भइसकेको छ। अब यो आन्दोलन गर्नु हङकङको लागि हितमा छैन र यदि गर्छन् भने त्यो सही छैन भन्ने खालको उनको अभिव्यक्ति आइसकेको छ। त्यस कारणले गर्दा अहिले हङकङ सरकार पनि आफै नै कडी कडाउ भइराखेको अवस्था छ। अब फेरि यो सेक्युरिटी ल जुन अब लाउने कुरा छ, यसलाई लाउनको लागि जुन एकैचोटि लाउँदाखेरि अब ठुलो विद्रोह हुन्छ भन्ने एउटा भनाइ पनि छ।
हजुर,
हुनु पनि अब त्यत्रो मान्छेले ज्यान छाडेर आन्दोलनमा उत्रिरहेको अवस्था हो।
हजुर।
त्यसो हुँदाखेरि यहाँको सेक्युरिटी चिफ सेक्रेटरी र पुलिसहरू यो नयाँ नियमलाई लागू गराउनको लागि
एकदमै तदारुकताका साथ
खटिराखेका छन् र क्यापेबल छन् भन्ने खालको सन्देश गइसकेको छ र यहाँबाट सेन्ट्रल गभर्मेन्टलाई त्यो सन्देश गइसकेको अवस्था छ। त्यस कारणले गर्दा जुन अहिलेको अवस्थामा पुलिस फोर्सलाई फुल पावर दिएको छ, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है, फुल पावर दिएको छ र उनीहरूले चाहेको बेला कुनै पनि स्थानमा, कुनै पनि ठाउँमा
कुनै पनि व्यक्तिलाई
स्वत
नियन्त्रणमा
लिन सक्नेछ र चेकजाँच गर्न सक्नेछन्। यो खालको पावर अहिले हङकङ पुलिसमा आइसकेको छ। यसैको विरुद्ध पनि फेरि डेमोक्रेटिक पार्टीहरूले आवाज उठाइरहेको अवस्था पनि हो। त्यसो हुँदाखेरि एकदमै अहिले हङकङको राजनीति यो तरिकाले चलिरहेको छ एकदमै।
अब यसलाई के भनौँ, यसलाई अलिकति अब विवादास्पद नै भनौँ न, दुई पक्ष चाहिँ लडिरहेको अवस्था हो। डेमोक्रेटिक पार्टीहरू पनि लडिरहेछन् र त्यसै गरी यो चाइना सपोर्ट भनौँ न, अब यो एउटा चाइनाको एउटा भूभाग भएको हिसाबले हामी चीन नै हौँ, हामी चीनकै जनता हौँ भनेर चाहिँ नि सरकारले भनिरहेछ। हुनु पनि यसो सम्झिँदाखेरि यहाँको हरेक हङकङका व्यक्तिहरूले चाहिँ चीनको नागरिकता लिएको हुन्छन् र त्यो हिसाबले चाहिँ चिनिया नागरिक भन्नै पर्ने हुन्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ यो यहाँ हङकङको शब्दमा चाहिँ के भन्दो रहेछ भने यो चिनको जुन नागरिकतालाई चाहिँ विहाङच्याङ भन्दो रहेछ, विहाङच्याङ, अनि हङकङलाई चाहिँ सामाङच्याङ भन्छ, सामाङच्याङ होइन। त्यसै गरी यो अब दुईवटा नागरिकता प्रमाणपत्र चाहिँ यिनीहरूले बोकेको हुन्छ, एउटा सङ्घीय राज्यको भने एउटा चाहिँ ठुलो आफ्नै देशको बोकिरहेको अवस्था छ। र त्यो स्थितिमा उनीहरू एक प्रकारले यो चाहिँ उनीहरूले नागरिकतालाई चाहिँ नि विवादास्पद रूपले पनि हेर्नुपर्ने हुन्छ, किनभने उहाँले दुई प्रकारको नागरिकता बोकेर हिँड्नु भएको छ र हङकङलाई सेपरेट गर्न खोज्नु र हङकङ चाहिँ नि एउटा अलग देश बनाउन खोज्नु चाहिँ अब त्यो हिसाबले देशद्रोह जस्तो पनि देखिन्छ, होइन?
देशद्रोह पनि हो र यो अमान्य पनि छ र यो एक प्रकारले कुनै पनि हालतमा सम्भव हुँदैन।
हजुर,
यो सम्भव नहुने वस्तुहरूमा, विषयहरूमा आन्दोलन गर्नुको औचित्य छैन भन्ने मलाई पनि लाग्छ, होइन?
त्यो पनि हो भने अब एक प्रकारले हङकङको मामलामा लगभग अमेरिकाले चाहिँ हात पनि झिकिसकेको अवस्था छ, किनभने यहाँ चाहिँ उसले व्यापारदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ अब बन्द गर्ने र सम्बन्ध नराख्ने भनेर चाहिँ डोनाल्ड ट्रम्पले बोलिसकेको अवस्था छ।
होइन, त्यो अवस्था पनि भयो। ठिकै छ, एकछिन हामी एकछिन यहाँ म यहाँ थुप्रैहरू कसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि अब जति पनि अहिले यहाँहरू हेरिरहनु भएको छ तपाईँहरूले आफ्ना कुराहरू पनि राख्न सक्नुहुनेछ र आफ्ना जुन यो विचारहरू पनि यहाँहरूले कमेन्टमा राख्न सक्नुहुनेछ।
हजुर,
म यो तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। र अहिले यहाँनिर हाम्रो सेमी लिम्बू ज्यूले हेरिरहनु भएको छ, बहिनीले हेरिरहनु भएको छ, अनि त्यस्तै लिम्बू मन्जु बहिनीले पनि हेरिरहनु भएको छ, गणेश इसरा सायद हाम्रो नेपालबाट हेरिरहनु भएको होला मलाई लाग्छ, गीता गुरुङ हङकङमै हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यस्तै खेस्मी सुब्बा गौतम उहाँले पनि हेरिरहनु भएको छ।
नेपाल।
हाम्रो अब मेरो त साली है है।
ए हजुर,
ल कमेन्टहरू पनि यसो के के छ कमेन्टहरू पनि दिन सक्नुहुनेछ यहाँहरूले। त्यस्तै साम्पाङ विनोदजीले पनि हेरिरहनु भएको छ, श्याम राईले हेरिरहनु भएको छ, सुभद्रा गोले तामाङ बहिनीले पनि हेरिरहनु भएको छ। यहाँहरू जसले हेरिरहनु भएको छ धेरै धेरै धन्यवाद र आफ्ना कुराहरू पनि यहाँ तपाईँहरूले सेयर गर्नु सक्नुहुनेछ र जिज्ञासाहरू पनि तपाईँहरूको अलिकति केही जिज्ञासाहरू छन्, जस्तो अहिले केही समय अगाडि चाहिँ बिएनओको सम्बन्धीको कुराहरू हामीले आउट गरेका थियौँ, त्यो सम्बन्धी पनि केही जिज्ञासाहरू मलाई सोध्नु भएको थियो। त्यो विषयमा पनि यदि तपाईँहरूले सामूहिक रूपमा सोध्न चाहनुहुन्छ भने हामी त्यसलाई बुझेका कुराहरू तपाईँहरूको समक्ष राख्नेछौँ। त्यो कमेन्टहरू पनि यहाँहरूले गर्नु सक्नुहुनेछ। र अब हामी फेरि जस्तो जाउँ, जस्तो यो अहिले जुन आन्दोलनमा अहिले अमेरिकाको हात झिकिसकेको अवस्था छ होइन, अब किनभने अर्को कुरो अब ब्रिटिसले पनि त्यही अब बिएनओ होल्डरहरूलाई हामी लान्छौँ अब भन्ने खालको अभिव्यक्ति आएछ, हात लगभग लगभग अब सक्यो नि त अब होइन, कहीँबाट उपाय छ, उपाय छैन नि त होइन।
त्यसको मतलब त्यो हात झिक्नु नै हो। हात हजुर
अब यहाँको पब्लिकहरू जो प्रदर्शनकारीहरू बिचरा उफ्रिरहेको छ उनीहरूलाई सहानुभूति र सहयोग गर्नु स्वाभाविक हो, तर त्यो सहानुभूति र सहयोगले पुग्दैन, किनभने अब अहिले त पुग्दैन।
हजुर
र उनीहरूको भनाइ चाहिँ के थियो भने 50 वर्षसम्मको एउटा सम्झौता गरिएको वान कन्ट्री टू सिस्टम होइन, तर त्यो समय नपुग्दै चाइनाले हस्तक्षेप गरिएको भन्ने मात्रै आपत्ति हो।
हजुर, हस्तक्षेप गरिएको। हजुर
र अब हस्तक्षेप पनि कुन तरिकाले गर्यो भने सबभन्दा पहिला मानव अधिकारसँग सम्बन्धित स्वतन्त्रताका कुराहरू, अभिव्यक्तिका कुराहरू होइन, आफ्नो मौलिक अधिकारका कुराहरू, आन्दोलन गर्न पाउने अधिकारका कुराहरूलाई चाहिँ अब बन्द गरेपछि त त्योभन्दा त अरू ठुलो केही भएन नि होइन। होइन
हजुर, अब त्यो खास गरेर यो युरोपियन अथवा बेलायत र अमेरिकाको के सोच थियो भने अब यो अलिकति विश्लेषणको कुरा आयो होइन। अब 50 वर्षको समय अवधिलाई राख्नुको विविध कारणहरू छ। जस्तै 50 वर्षमा अब एउटा युवा जो 1997देखि जन्मेर यो 50 वर्ष जाँदाखेरि त्यो व्यक्तिले 50 वर्ष चाहिँ स्वतन्त्रता उपभोग गरिसकेको हुन्छ। त्यो हिसाबले लगभग उनीहरूको सोच अनुसार 50 वर्षभित्र चाहिँ आफूले लगानी गरेको सम्पूर्ण चाहिँ ब्याज निकालिसक्ने र 50 वर्षभित्र चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ एउटा डेमोक्रेटिक रूपमा पनि मानसिक रूपले तयार हुन्छ र भोलि हङकङलाई ताइवान जस्तै अलग गर्न सकिन्छ भन्ने सोच राखेको थियो। तर त्यो सोचको विरुद्धमा चाइनाले तुरुन्तै थाहा पाएपछि बिचैमा यो हस्तक्षेप गर्न चाहिँ बाध्य भयो जस्तो देखिन्छ लगभग। र त्यो भएकोले उनीहरूको त्यो सोचप्रति र जुन उनीहरूको जुन एउटा तिकडम छ त्यो चाहिँ थाहा पाएपछि चाहिँ नि चाइना सरकारले हस्तक्षेप गरेको हुनसक्छ भन्ने चाहिँ यहाँ लाग्न सक्छ हामीलाई।
त्यो पनि हो। अर्को कुरो अहिले चाइना अब विश्वको अहिले अर्थतन्त्रमा उदाउँदै गरेको महाशक्ति राष्ट्रको रूपमा उदाउँदैछ होइन।
हजुर।
अनि त्यसमा जुन उसको आन्तरिक प्रान्तहरू, अब यो त प्रान्त नै हो होइन, उसको प्रान्तहरूमा
हजुर हजुर, एउटा अब विशेष प्रान्त भनेर भनेको छ हङकङ।
विशेष प्रान्त, त्यो प्रान्तहरूमा चाइना विरुद्ध एउटा खेल्ने जुन वातावरण बनिराखेको छ तिनीहरूलाई सबभन्दा पहिला कब्जा गर्नुपर्छ अथवा त्यहाँ चलखेल दिनु गर्नु हुँदैन भन्ने नै आशय हो।
हो
अब चाइना अहिले उदाइराखेको अवस्था पनि छ। त्यस कारणले गर्दा यो अब हङकङ एउटा हाई डिग्रीको स्वतन्त्र भएको प्रान्त प्रोभिन्स हो भनेर भनिएको छ। अनि यहीँ चाहिँ धेरै मात्रामा चाइना सरकारको विरुद्ध अथवा त्यस्ता किसिमका अवाञ्छित गतिविधिहरू हुन्छन् भन्ने भएर पनि हो।
हो,
अनि अर्को कुरो के पनि हो भने अलिकति यसलाई समीक्षामै जाउँ। जस्तो भर्खरै मात्रै डिस्ट्रिक्ट काउन्सिलको चुनाव भयो, बृहत रूपमा 18वटा जिल्लामा 17वटा जिल्ला चाहिँ डेमोक्रेटिकहरूले ल्यायो होइन।
जिल्ला चाहिँ उनीहरूकै पहुँच देखियो। हजुर,
अब त्यो हुँदाखेरि आउने सेप्टेम्बरमा फेरि लेजिस्लेटिभ काउन्सिलको इलेक्सन हुँदैछ। अब बहुमत रूपमा लेजिस्लेटिभ काउन्सिलमा डेमोक्रेटिकहरूको भयो भने त्यहाँको अब सभामुखहरू होइन सबै भयो भने के हुन्छ भने जुन चाइनाबाट यो लगाउनु यो उ गर्नु भन्ने खालको सुन्दैनन् उनीहरूले, सुने पनि आलटाल आलटाल गरिदिन्छ त्यो, किनभने उनीहरूले ल्याएको प्रस्तावहरू पास गरिँदैन, पास नगरी अथवा त्यो विषयमा बहस गरिँदैन।
पहुँच देखियो, त्यहाँ पनि त्यो पहुँच देखिन सक्छ। पास गरिन्न। हजुर हजुर
बहस नगरेपछि के हुन्छ, अलिक गाह्रो हुन्छ होइन। अनि त्यसो भएकोले गर्दा पनि यो जुन अहिले नेसनल सेक्युरिटी ल यो बिचमै नै अब होइन अहिले सेप्टेम्बरबाट लागू हुने भन्ने खालको अभिव्यक्ति आइसकेको छ।
हजुर,
त्यसो हुँदाखेरि यो पनि एउटा हो होइन, यस्तो
जब त्यो चुनावभन्दा अगाडि नै लागू गराउने।
लागू गर्ने होइन।
हजुर,
त्यसो हुँदाखेरि यो यतिसम्म चाहिँ हामी बुझ्न सक्छौँ है, हामी जुन बुझेको कुराहरू भन्दैछौँ, किनभने अब हङकङको बसाइ अलिक लामो पनि भयो र हङकङकै आन्दोलनले अनि यहाँकै राजनीतिक परिवेशले हामीलाई यो समीक्षात्मक गर्न यतिसम्म गर्न चाहिँ हामी पनि बाध्य पनि छौँ र यो यही हो क्या आखिरी।
बाध्य गरायो भन न। हजुर
जस्तो अहिले तपाईँलाई सोसियल कोरोना भाइरसको सोसियल डिस्टेन्सको कुरा आएको थियो नि होइन, सोसियल डिस्टेन्स अब केही समयसम्म छ।
हजुर,
अब किन भन्दाखेरि जुन 4कै जुन जुन शान्त र्यालीलाई राखेर नै गरिएको हो, त्यो र्याली राख्दै गर्दाखेरि त्यसका विरुद्ध अब त्यसलाई नै टार्गेट गरेर राखिएको थियो।
हो,
अब तर पनि यहाँका प्रदर्शनकारीहरूले त्यो नियमलाई तोडे होइन। अब त्यही नियम तोडेको उसमा चाहिँ अहिले फेरि धरपकड भइराखेको अवस्था छ, धेरैलाई धरपकड गरिराखेको अवस्था छ।
हजुर
किनभने यहाँ चाहिँ पुलिसले ग्रान्टेड नगरिकन कुनै पनि कार्यक्रम गर्यो भने त्यसलाई गैर कानुनी मानिन्छ, सजाय हुन्छ। अब त्यो सजाय अहिले बिचरा अब भोग्नै परेको छ। अब किनभने धेरै हिजोअस्ति मात्रै 54 जना पक्रेको छ त्यो, किनभने आउँदो इन्कमिङ आन्दोलनको पूर्व तयारीहरू पनि गर्दै गरेको भन्ने खालका कुराहरू चाहिँ समाचारमा आएको छ होइन।
हजुर
त्यस कारणले धरपकड भएको अवस्था पनि छ। अब यसरी अब यो के हो भन्दाखेरि धरपकड हुने, अब अनि राजनीति त्यतातिर मोडिने, अहिले पछिल्लो चरण जति पनि यो आन्दोलन पहिला गत वर्ष भनौँ अब ठ्याक्कै एक वर्ष भइसक्यो होइन, जुन गत जुन 9 2019बाट सुरु भएको आन्दोलन अब हिजो आज 12 13 होइन, एक वर्ष भइसक्यो।
हजुर हजुर हजुर,
अब यो एक वर्षभित्र लगभग लगभग 9000 प्रदर्शनकारीहरू पक्राउ परेको र 1200-1300 लगभग 1270 78 भने चाहिँ लगभग 1300 जनालाई चार्ज गरिएको अवस्था छ र अन्य कोहीहरू पेन्डिङमा छन्, कसैले अदालत धाउनु पर्ने अवस्था छ, तर अदालतमा नगइकन कोही अहिले हङकङबाट छोडेर भागिसकेको अवस्था छ।
चाहिँ पक्राउ परिसकेको अवस्था छ।
र धेरै आन्दोलनकारी जो युवाहरू थिए त्यो युवाहरूलाई अहिले अदालतमा जुन हाजिरा हुनुपर्ने उनीहरू पनि हाजिरा नभइरहेको अवस्था छ। अहिले भर्खरै मात्रै साउथ चाइना मर्निङ पोस्टमा त्यस्ता किसिमका न्युजहरू आएका छन्। अब जस्तै अनि आन्दोलनमा सहभागी भइदिएको मात्रै अभियोगमा अब अहिलेको जेमी लाउ, एप्पल डेलीका मालिक होइन, ताइकुनलाई पनि अहिले अब हङकङ छोडेर जान्छु केही दिनको लागि, अब ट्रिटमेन्ट सिट यस्तैको लागि भनेर उसले अदालतमा निवेदन दिएको थियो, तर उनलाई छोड्न त्यो बाहिर छोडेर जान नमिल्ने गरी फेरि अदालतले रोकेको अवस्था छ।
हजुर, हिँडेका छन् नमिल्ने गरी।
किन भन्दाखेरि अब बुझिसक्यो कि हङकङको आन्दोलन अब जुन युवा शक्तिहरू प्राय अब गलिसकेको अवस्था छ होइन, अब तर उनीहरूलाई अन्य देशले शरण दिन सक्छ। अब ताइवानले welcome गरिराखेको अवस्था छ होइन, अब त्यस्तै युके कोही अनि क्यानाडाहरू गइसकेको छ।
हजुर
अब यस्तो अवस्था अहिले सिर्जना भइराखेको छ। अनि अर्को कुरो एउटा समाचार पनि भनौँ, जस्तो यहाँनिर जुन यो आन्दोलनको मुख्य विषय त अब यही आर्टिकल 22, 23 अथवा नेसनल सेक्युरिटी लकै कुरा थियो, तर त्यसलाई एउटा अलिकति बिउ जुन ताइवानमा आफ्नो प्रेमी हत्या गरेर हङकङ आएको थियो होइन, त्यही त्यस पछाडि क्यारी लाम सरकारको तर्फबाट यो सुपुर्दगी विधेयक दर्ता अथवा संसदमा पेस गरेर यसलाई लगाउने भन्ने बित्तिकै यो आन्दोलन सुरु भएको हो होइन।
हजुर
अब त्यो व्यक्ति त्यो जुन युवा छ हङकङको जेलबाट अहिले मुक्त भएर ऊ अहिले केमा छ भने पुलिसको हाई प्रोटेक्सनमा छ भन्ने कुराहरू चाहिँ आएको छ। उसलाई अहिले पनि पुलिसले प्रोटेक्सन गरेको छ, ऊ कतै जान्छ एकदम पुलिसहरूले उसलाई वाच गरिराखेको हुन्छ, प्रोटेक्सन गरिराखेको भन्ने कुराहरू भर्खरै मात्रै यो साउथ चाइना मर्निङ पोस्टमा न्युज आएको छ। र अब किन भन्दाखेरि त्यो विषय ठुलो भइराखेको छ क्या, ताइवानले पनि लानु खोजिराखेको अवस्था छ होइन। अब सुपुर्दगी विधेयक नभइकन त्यहाँ लाने कुरो पनि भएन, अब कताबाट ताइवानको सिआइडीहरू आएर लान्छन् कि भन्ने खालको भएर पनि त्यो विषय चाहिँ अहिले एकदमै हाई सेक्युरिटीमा रहेको भन्ने कुराहरू आएको छ।
छैन।
र यस्तै छन्।
र अब ठिकै छ, हामीले हङकङको लगभग विषयहरू यी नै हुन् होइन। र आउँदो यो जुन हङकङको एक प्रकारले क्वारेन्टाइनमा जो अहिले हुनुहुन्छ उहाँहरू चाहिँ नेपालबाट लगभग टिकटको 3 गुणा बढी तिरेर आएको भन्ने चाहिँ नै जनगुनासो आएपछि अहिले छानबिनको दायरामा पनि त्यो गइरहेछ भन्ने कुरा पनि सुनिएको छ, समाचारहरू आइरहेछन् होइन। र अब त्यस्तो प्रकृतिको अब दोस्रो पटक जब जो आउनुहुन्छ तपाईँहरूले त्यो प्रकृतिको चाहिँ भोग्नु नपरोस् र यसको छानबिन चाहिँ चाँडो होस् नेपालमा भन्ने हामी भन्न चाहन्छौँ। र अब हङकङका ट्राभल एजेन्सीहरूले पनि मौका परेको बेला चाहिँ 3 गुणा बढी लिएर चाहिँ नि समाजसेवा गर्ने काम चाहिँ नगरोस् भन्ने हामी आह्वान गर्न पनि चाहन्छौँ।
अब यस्तो छ, यो विषयमा अलिकति पहिल्यैबाट पनि धेरै बहसहरू भइराखेको अवस्था छ। र अब अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पनि र पर्यटन अहिले परराष्ट्र पर्यटन मन्त्रालय भनौँ हाम्रो योगेश भट्टराई होइन बाट पनि छानबिन गर्ने, कडा छानबिन गर्ने भन्ने कुरा आएको छ।
हजुर, भट्टराई।
र अहिले जुन चार्टर गरेर आउने सम्पूर्ण यही विषय बढी मात्रामा इस्यु भयो होइन, किनभने चार्टरको नाममा चाहिँ ठुलो रकम चाहिँ त्यहाँ ठगी भयो,
हजुर हजुर, अब रकम ठगी त छँदैछ, त्यसमा घुसपेस समेत भएको भनेर सुनेछ।
त्यसमा चाहिँ ठुलो भ्रष्टाचार भयो भनौँ न, भ्रष्टाचार भयो भन्ने खालको सूचनाहरू अथवा त्यस्ता किसिमका समाचारहरू पुगेपछि अहिले त्यो निकाय तातिएको छ र चार्टरहरू गर्ने अब जुन तरिकाले चार्टर गरिने अवस्था थियो त्यो बन्द भएको छ र G2G भन्ने कुरा आएको छ, गभर्मेन्ट टु गभर्मेन्ट सेक्टरबाट मात्रै अब चार्टर गरिने भन्ने खालको कुरा आएको छ।
भ्रष्टाचार।
त्यसो हुँदाखेरि अहिले जति पनि हङकङमा आइहाल्नुभयो, अब उहाँहरूको सायद आउनेहरूले पनि गुनासो गर्नुभएको होला होइन, त्यही भएर पनि अब त्यो सम्बन्धित न्युज उसमा पुग्यो। अब कतिपयहरूले गुनासो गर्न पनि ठिकै होला, कतिपयहरूले त गुनासो गर्नु पनि त्यति उचित छैन कि भन्ने लाग्छ, किनभने उहाँहरूले आउनकै लागि आफ्नो रेटभन्दा पनि पैसा 1 लाख पनि दिनुभयो अथवा 68 लाख 68,000 पनि दिनुभयो अथवा 80,000 दिनुभयो, कति दिनुभयो, तर त्यसमाथि पनि फेरि 10,000 मलाई चाहिँ छिटो मिलाइदिनु है भनेर 10,000 होइन, त्यसमा 10,000 दिँदाखेरि त्यो भनेको त सबभन्दा ठुलो गैर जिम्मेवारी देखिएको अवस्था हो।
हजुर, आफैले पनि गैर जिम्मेवारी गरेको हो कि भन्ने
अब किनभने आउनेहरूले नै भन्नुभएको छ हामीले 10,000 दिएका छौँ होइन, दिएका मात्रै छौँ, त्यो ट्राभल त्यो चार्जको कुरा फाल्टो छ भनेपछि आउने साथीहरूले पनि त गल्ती गर्नुभयो नि होइन,
त्यो गैर जिम्मेवार नै गर्नु भएको छ, जबकि उहाँहरूले हतार गर्नुभयो,
उहाँ नै हतार गर्नुहुन्छ। अब फेरि यो कारण चाहिँ किन यस्तो सिर्जना भयो भन्दाखेरि जुन गभर्मेन्ट टु गभर्मेन्ट सेक्टरबाट अलिकति पहल गरिदिएको भए
त्यति महँगो पर्दैन थियो।
नहुन्थ्यो कि भन्ने हो। र अब योसम्म ल्याउनको लागि पनि एक प्रकारले अब अहिले हाम्रो भर्खरै मात्रै 4 वर्ष कार्यकाल पुरा गरेर जानुभएका महावाणिज्य दूत कमल प्रसाद भट्टराईको केही भूमिका रह्यो यो चार्टर गरेर ल्याउनमा पनि, यतिको भूमिका उहाँको रह्यो।
हजुर,
तर अब त्यो सफल पनि भयो, तर जुन त्यो भित्रको गुदी कुराहरू चाहिँ केही तलमाथि भएको अवस्था चाहिँ अहिले त्यो सिर्जना भएको छ। अब तपाईँ अहिले कोही अब 586 87 जना हङकङ आउनुभयो, तर अब अझै 2-3 हजार त नेपालमै हुनुहुन्छ होइन?
बाँकी हुनुहुन्छ। हजुर
अनि त्यसो भएकोले गर्दाखेरि अलिकति यो अहिलेको समस्या त्यो देखिएको छ। ठिकै छ, म फेरि यहाँ धेरैले हेरिरहनु भएको छ, कसले उ गर्नुभएको छ, म फेरि उहाँहरूको नाम भन्छु। जस्तो हेरिरहनु भएको छ हाम्रो तामलिङमा सामसिङबोले पनि हेर्नु भएको छ, कमल लोक्सम लिम्बू फ्रम दार्जिलिङ, हेम थाप हेमराज हाम्रो वरिष्ठ ज्यू, उहाँ एकदमै चोटिलो चोटिलो शब्दहरू कहिले प्रयोग गर्नुहुन्छ, यो विषयमा उहाँ पनि निकै नै आपत्ति जनाउनुहुन्छ। हेमराज दाई लेख्नुहोस् है प्रतिक्रियाहरू के छ। अनि नानु फ्याकले पनि हेरिरहनु भएको छ, हाम्रो कमलले पनि सेवारो दाजु भन्नुभएको छ, कमल। त्यस्तै हाम्रो भट्टराई कमल आहा सर, अहिले उहाँको सब तपाईँको भर्खर कुरा मात्रै गरिरहेको थिएँ र ठिकै छ, यहाँले हेरिरहनु भएको छ, सायद तपाईँ नेपाल पुगिसक्नु भएको होला र तैपनि यहाँ हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। जुन विशेष गरेर तपाईँको सन्दर्भमा अलिकति कुरा आइहाल्यो अघि, हाम्रो नेपालबाट चार्टर गरेर आउने जुन विमानमा नेपालीहरू आउनुभएको थियो लकडाउनमा परेका, ती विषयमा आउने जुन पहिलो लटको अब जुन चार्टर गरेर आउने विषयमा जुन तपाईँले पहल गर्नुभएको थियो सरकारी तर्फबाट, त्यसको लागि एप्रिसिएट छ नै, तर त्यो बिचमा फेरि अब केही तलमाथि भइराखेको भन्ने कुराहरू गुनासोहरू आइराखेका छन्। विशेष गरेर जहाजबाट आउने मित्रहरूको गुनासोहरू त्यस्तो किसिमको आइराखेको छ। तर त्यो भनेको चाहिँ अब विशेष गरेर चार्टरसँग सम्बन्धित एयरलाइन्सहरू अफिसहरू नै सँग सम्बन्धित होला भन्ने लाग्छ।
हजुर
त्यस्तै दीक्षा लिम्बूले पनि हेरिरहनु भएको छ, देवमान लिम्बू हाम्रो डाइरेक्टरले स्टुडियोबाटै हेरिरहनु भएको छ, धन्यवाद है तपाईँलाई पनि।
हजुर,
अनि त्यस्तै अनि दीक्षा लिम्बू सरहरू हजुरलाई सेवारो भन्नुभएको छ। प्रताप कोयु हाम्रो कमरेडले पनि हेरिरहनु छ, कमरेड त अब अहिले त होइन होला, जे भन् पुरानो कमरेड हुनुहुन्छ है, उहाँले हेरिरहनु भएको छ।
प्रताप सर, हजुर हजुर, पुरानो कमरेड पर्नुभयो। हजुर,
त्यस्तै अनि एनएसजिडी स्टुडियो त अब भइगयो। सुभद्रा गोले तामाङ बहिनीले चाहिँ सेवारो दाजु भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै अनि विष्णु गुरुङले पनि हेरिरहनु भएको छ। त्यस्तै तामलिङमा सामसिङबोले चाहिँ सारिक नुबा भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हाङबारे हाम्रो एकदम रोमान्टिक भाइ अहिले सायद नेपालमा हुनुहुन्छ होला, नेपालबाट हेरिरहनु भएको छ। चन्द्रा गुरुङले पनि हेरिरहनु भएको छ। त्यस्तै नुमा नुमा सरलाई के भन्नुभएको छ हौ, अलिक सरले के गर्नुभयो भनेर भन्नुभएको छ, सायद सरले भन्नु मलाई लाग्छ हाम्रो कमल सरको कुरा गर्नुभएको होला, होइन?
सरले के गर्नुभयो?
कुरा उहाँले के गर्नुभएको होइन, उहाँले सहयोग गर्नुभएको छ, सहयोग गरेर जानुभयो भन्नु खोजेको अलिक है। त्यसरी पनि कुरा बुझ्न सकिन्छ हामी। अनि पैसा नहुनेले के गर्ने भन्ने भएको छ। पैसा नहुनेले के गर्ने भने पैसा नहुनेले त अब हङकङै आउनु पाएन नि। पैसा नहुने भन्नेले अब गाह्रो हुन्छ आउनको निम्ति होइन। तर अहिले पैसा हुनेहरू पनि अब जुन तरिकाले हङकङ आउनु भएको छ त्यो अब समस्या भइराखेको छ। अब पैसा नहुनेहरू जस्तो अब जानु त पऱ्यो, अब पैसा त व्यवस्था गरेरै आउनुपर्ने हुन्छ। र त्यस्तै एक पैसा नहुनेले के गर्ने, गुनासै गुनासो होइन। एक पैसा त हुनु पऱ्यो नि आउनको लागि त। अब हुँदै अब हङकङ पनि आउने, हङकङको आइडी होल्डर पनि भएको मान्छेहरूसँग पैसा नहुने, यहाँबाट आइडी भएका मान्छेहरू पैसा नहुने भन्ने कुरा त हुँदैन। तर जुन एउटा सरकारी अथवा एउटा दस्तुर हुन्छ त्यो अनुसार तिरेर त जान सकिन्छ। त्यस्तै देव योङह्याङ सेवारो दुईजना अङ्कलहरूलाई भन्नुभएको छ, सेवारो यहाँलाई पनि। कुन्सा यकपाङदेनले पनि हेरिरहनु भएको छ, निर्मला महादेन लिम्बूले पनि हेरिरहनु भएको छ र यहाँहरू धेरैलाई धेरै धेरै धन्यवाद। र नानु फ्याक सेवारो भन्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी लाग्छौँ जानकारीमूलक सूचना जाउँ होला सर।
हजुर, अब अहिले खास गरेर यो 10,000 चाहिँ हङकङ रेसिडेन्टहरूले यो कोरोना रोकथामको राहत स्वरूप दिने रकम चाहिँ यही महिनाको 21 तारिकबाट चाहिँ आवेदन फारमहरू खुल्ने भनेको छ र यसमा चाहिँ उमेरको हदहरू राखिएको छ।
ठिक छ टङ्क सर, मैले अलिकति टिपेर ल्याएको छु यो।
हजुर, त्यो अलिकति बताइदिनुहोस् न।
जस्तो यो अहिले 10,000को कुरा अब चाहिँ आयो है। 10,000को कुरा को धेरै यो विषय हङकङमा चासोको विषय थियो र हङकङका नेपाली अब आइडी होल्डरहरूले पाउने विषयको एकदम हकदारको कुराहरू यो जुन छ 10,000 पैसा जुन डलर चाहिँ यो जुनको 21, आज 13 भइगयो, 21बाट अनलाइन यसको फारमहरू खुल्नेछ, जसको लागि अलिकति यो हङकङको स्मार्ट आइडी कार्डको जस्तै यसको पनि उमेर छ है। यहाँ चाहिँ बुझ्नुपर्ने छ। फेरि खुल्ने बित्तिकै तपाईँहरूले फेरि अनलाइन दर्ता गर्ने होइन, त्यो भर्ने होइन। सबभन्दा पहिला 1956 56देखि उँभो र त्यो आसपासकोले 21/06 21 आउँदो 21 तारिकबाट अनलाइन मार्फत फर्म भर्न सक्नुहुनेछ यो यहाँहरूले। अनि त्यो पैसा चाहिँ कहिले पाउनुहुन्छ उहाँहरूले भन्दाखेरि ठ्याक्कै त्यसको एक महिना पछाडि जुलाई 20, स्केड्युल त्यसरी आउट भएको छ, जुलाई 20बाट उहाँहरूले त्यो पैसा पाउनुहुनेछ जो 21/6मा अनलाइन भर्नेहरू अब त्यस भर्ने। अनि त्यस्तै 1956देखि 1970मा जन्मिएकाहरूको अनलाइन भर्ने टाइम चाहिँ जुलाई 5 2020बाट सुरु त्यही दिन हुनेछ र त्यस पछाडि त्यसबाट सुरु हुनेछ भनौँ न। अनि उहाँहरूले पैसा पाउने समय भनेको अगस्तको 3 तारिक उहाँहरूको खातामा पैसा आउँछ।
आउँछ। हजुर,
अब त्यस पछाडि 1971 अथवा 1971देखि 2002 सम्मको जन्मिएकाहरूको चाहिँ 19 जुलाई 19 तारिकबाट फर्म खुल्न सुरु हुन्छ र उहाँहरूको पैसा चाहिँ 17 अगस्तदेखि उता एकाउन्टमा झर्न सुरु हुन्छ।
झर्न सुरु हुनेछ।
अब यो भयो, यसरी राखिएको छ। अब त्यस कारणले गर्दा यहाँ हङकङको जति पनि यो ब्याङ्कहरू छ यो सबै ब्याङ्कबाट प्राप्त गर्नेछ, किनभने हङकङमा भएका सम्पूर्ण ब्याङ्कहरूमा यो पैसा दिने भनेर त्यो घोषणा भइसकेको छ। त्यस कारणले तपाईँहरूको चाइना ब्याङ्कमा पनि हुनसक्छ होइन, आइबिसी, स्ट्यान्डर्ड चार्टर, एचएसबिसी होइन, ह्याङसेङ ब्याङ्क, जेमा छ जुन छ त्यो तपाईँहरूले ब्याङ्क एकाउन्ट र आफ्नो आइडी कार्ड र नामहरू चाहिँ क्लियरसँग, विशेष गरेर ब्याङ्कको एकाउन्ट कार्ड अनि आइडी नम्बर र नाम चाहिँ प्रष्टसँग राख्नुहोला।
हजुर,
त्यो आउँछ। अब अहिले त्यस पछाडि त्यो पैसा पाउने तपाईँहरूको बढी सम्भावना छ। र अब यो कस्तोले पाउँछ, बाहिर बस्नेहरूले पाउँछ पाउँदैन भन्ने कुरो को सन्दर्भमा सबैलाई पाउँछ, यहाँ बाहिर भित्र भन्ने छुट्याइएको छैन भन्ने कुरा आएको छ।
अहिलेसम्म छुट्याइएको छैन।
अब अमेरिकामा बस्ने हाम्रा साथीहरूले पनि पाउनुहुन्छ, ब्रिटिसमा युकेतिर बस्नु, अहिले नेपाल अस्ट्रेलियातिर होइन, उहाँहरूले पनि अब अनलाइन मार्फत उहाँहरूले भर्नु सक्नुहुनेछ।
युकेतिर बस्नुहुने, अस्ट्रेलिया बस्ने, हजुर
र अब यो पैसा फेरि यहाँनिर के छ भने एउटा समय चाहिँ ख्याल गर्नुहोला तपाईँहरूले आफ्नो उमेर। अनि अर्को एउटा जस्तो अब अहिले भर्खरै 17 मात्रै छ, 16 मात्रै लाग्दै गरेको छ होइन, अब केही समयपछि त उहाँहरू 18 वर्ष लाग्छ होइन।
हजुर,
र उहाँहरूको उमेरको हिसाबले चाहिँ के भनिएको छ भने 31 मार्च 2021 भित्र 28 वर्ष जो पुग्नुहुन्छ होइन, 18 वर्ष होइन, 31 मार्च अथवा 2021 एक भित्र जो अब अहिले 16मा अथवा 17 होइन 18 लाग्नु भएको तर 18 लाग्नु भएको छैन, उहाँहरूले पनि एप्लाई गर्नु सक्नुहुनेछ र त्यो पैसा चाहिँ उहाँहरूले पनि पाउन सक्नेछन्।
18 वर्ष, 18 वर्ष अथवा 17 पुगेर 18 लाग्न आँट्नु भएको छ।
अहिले अब 17.5 होला, कोही 17 होला होइन, तर उहाँहरू चाहिँ 2021को 3 मार्चको 21 भित्र ठ्याक्कै 21मा 18 वर्ष पुग्नु जो जो पुग्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ है यो पैसा।
हजुर हजुर, उहाँहरूले पाउनुभयो।
त्यो
तर यदि त्योभन्दा अलिक माथि एक दिन मात्रै बढी भए पनि उहाँहरूले पाउनु होला छैन।
छैन, अब 22मा हो भने पाउनुहुन्न। एकदम यहाँ चाहिँ एकदम लिमिटको ऊ हुन्छ हङकङमा, अलिकति त्यो विषय चाहिँ एकदम कडा छ।
हजुर
तपाईँ 22 जो हुनुहुन्छ 22ले चुकचुकाउनु पर्ने अवस्था चाहिँ देखियो होइन। 21मा जन्मिनु भएको, 2021 मार्च 21 सम्ममा 18 वर्ष पुगेका हाम्रा साना छोराछोरीहरूले यो 10,000को पैसा पाउन सक्नुहुनेछ, हजुर।
भागीदार बन्नुहुन्छ होइन। त्यो लगायत यो अब यसमा यो चाहिँ permanent Hong Kong ID card holder भनिएको छ। अब यो डिपेन्डेन्टको विषयमा चाहिँ के तपाईँले के थाहा पाउनु भएको छ?
होइन, यो डिपेन्डेन्टको विषयमा पनि त्यो पहिल्यै यो जुन आउट हुँदै गर्दाखेरि विरोधहरू भइराखेकै अवस्था छ होइन।
हजुर।
त्यसमा के पनि भनिएको छ भने त्यति बेलाको न्युजहरू आउट भएको थियो, हामीले सेयर पनि गरेको जस्तो लाग्छ मलाई। परिवारको स्थिति हेरेर अब कोही त अब एकदमै न्यून आय, अब पर्मानेन्ट भएको, अब ऊ कामबिन, अब बिरामी होइन, अब अनि अर्को कुरो अब फ्यामिलीलाई सब ऊ जुन काम गर्ने मान्छे फ्यामिलीबाट स्पोन्सरले पालिराखेको अवस्थाहरू छ नि त होइन।
न्यून आय भएको, हजुर।
त्यस्तोहरू पनि अब स्पोन्सरले अब त्यो जुन हङकङको एउटा बेसिक सेलरी भन्दा पनि लो इन्कममा बसेको छ भने त्यो त दिने हो, तर त्यो लाई चाहिँ नेपालीलाई त्यति जुन एउटा त्यसलाई क्याटेगोरी राख्यो भने नेपालीलाई त्यो सायद त्यसले त्यो क्याटेगोरीले भ्याउँदैन कि चाइनाबाट आउनेहरूलाई चाहिँ केही मात्र हदसम्म यो प्याकेजले भ्याउँछ भन्ने खालको कुरा आएको थियो त्यति बेला। तर अहिले चाहिँ यो छैन, थाहा भएन होइन, थाहा नभएको कुरा भन्नु भएन, तर त्यति बेला चाहिँ त्यो कुराहरू आएको थियो।
त्यो कुरा छैन रहेछ। ठिकै छ। अब हाम्रो न्युज पनि सकिएको अवस्था छ।
न्युज पनि सकियो होइन।
ल
अब न्युज सकिनुभन्दा कोही कसै छन् उहाँहरू कसैले केही दिनुभएको छ भने उहाँहरूको प्रतिक्रियाहरू दिइहालौँ होला। त्यस्तै गीतु गीताले गुड मर्निङ भन्नुभएको छ, वाचिङ। हरि तमुजी के छ बरु अहिले बरु केही समय छ भने त्यहाँ अब तपाईँ अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइनको बारे केही लाइभमा तपाईँको विचार छ भने अहिले हामी जोडिन पनि सक्छौँ, तर स्काइपमा तपाईँ स्काइप हुनुपर्छ। केही समय अहिले त्यहाँ एक दुईजना क्वारेन्टाइनमा बस्ने साथीहरू पनि अहिले हामी स्काइपमा जोडिनेछौँ, उहाँको अनुभवहरू लिनेछौँ। त्यसो हुँदाखेरि हरिजीसँग पनि स्काइप छ भने प्लिज जोडिनु होला, म तपाईँलाई जोडाउने कोसिस गर्नेछु र उहाँले पनि हेरिरहनु भएको छ। अनि त्यस्तै नानु फियक सेयर भन्नुभएको छ। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी आजको हङकङ गतिविधिबाट बिदा लिन चाहन्छौँ र बिदा लिनभन्दा पहिले यहाँहरू जो जसले हेरिदिनु भएको छ, हेरिनुभयो कुराहरू, केही कुराहरू भए पनि बुझ्नुभयो होला र यो विषयहरू तपाईँहरूले एक आपसमा सेयर पनि गर्नु सक्नुहुनेछ र आफ्नो प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। र आजको हङकङ गतिविधिबाट यस हङकङ गतिविधिका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्ता टङ्क सम्बान्तेको साथमा महेन्द्र लोक्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते, सेवारो।